जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 535औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै सशस्त्र प्रहरी महानिरीक्षक कप 2081 सफलतापूर्वक सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपालले आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने कार्यलाई निरन्तरता दिँदै हालै मात्र सशस्त्र प्रहरी महानिरीक्षक कप 2081 सम्पन्न गरेको छ। नेपाल एपीएफ क्लबको आयोजनामा यही चैत्र 3 गतेदेखि 8 गतेसम्म प्रधान कार्यालयमा सञ्चालित सशस्त्र प्रहरी महानिरीक्षक कप 2081 सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा समापन भएको छ। समापन समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरी, नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरी, नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मकवानपुर, नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्की, नम्बर 5 बिन्दवासिनी वाहिनी मुख्यालय रूपन्देही, नम्बर 6 महेश्वरी वाहिनी मुख्यालय सुर्खेत, नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय कैलाली र नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँबाट खेल खेल्नका लागि प्रधान कार्यालयमा उपस्थित खेलाडी राष्ट्रसेवकहरूले आफ्नो इकाइको झण्डासहित प्रमुख अतिथिलाई सलामी अर्पण गर्दै मार्च पास गरेका थिए। देशभरका इकाइहरूबाट कुल 642 जना खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूको सहभागिता रहेको सशस्त्र प्रहरी महानिरीक्षक कप 2081मा कुल 32 स्वर्ण, 32 रजत र 32 काँस्य पदकका लागि football, volleyball, table tennis, kabaddi तथा एथलेटिक्स अन्तर्गतका विभिन्न विधाहरूमा प्रतिस्पर्धा गराइएको थियो, जसमा 8 स्वर्ण, 4 रजत र 4 काँस्य पदकसहित सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय कैलालीले सशस्त्र प्रहरी महानिरीक्षक कप 2081 को उपाधि जित्न सफल भएको थियो। समापन समारोहमा महानिरीक्षक अर्यालले उक्त वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीलाई महानिरीक्षक रनिङ सिल्ड प्रदान गर्नुभएको थियो। समापन समारोहमै यस वर्ष 20औं राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको उपाधि जित्न सफल सशस्त्र प्रहरी बल नेपालका महिला कबड्डी खेलाडीहरूलाई महानिरीक्षक अर्यालले बधाई ज्ञापन गर्नुहुँदै सम्मान समेत गर्नुभएको थियो। समापन कार्यक्रममा यस वर्षको महानिरीक्षक कप अन्तर्गतको फुटबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरी र द्वितीय हुन सफल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरीका फुटबल खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक अर्याल सँगसँगै अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू क्रमशः वासुदेव ओली, शैलेन्द्र कुमार श्रेष्ठ, पुष्पराम केसी, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक, केल्मी नेपालका प्रोप्राइटर लगायतका अतिथि महानुभावहरूले पुरस्कार स्वरूप मेडल प्रदान गर्नुहुँदै बधाई ज्ञापन गर्नुभएको थियो। फाइनल खेलका रेफ्री तथा अफिसियलहरूलाई मायाको चिनो पनि प्रदान गरिएको थियो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समग्र खेलकुदको विकास, विस्तार र प्रवर्धनका लागि संगठनले हर सम्भवको प्रयास गर्दै आइरहेको बताउनुहुँदै खेलकुदले अनुशासनसँगै आपसी भाइचारा, सद्भाव अनि बन्धुत्वको भावनाको विकास गराउनका साथै शारीरिक तन्दुरुस्ती कायम राख्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले सम्पूर्ण मानव जीवनले खेललाई दैनिक क्रियाकलापमा समावेश गराउनु पर्ने बताउनु भएको थियो। समापन कार्यक्रममा अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका केन्द्रीय उपाध्यक्ष तथा पदाधिकारीहरू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष तथा पदाधिकारीहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, खेलाडी, प्रशिक्षक लगायत अन्य सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2081मा समावेश गरिएको पुरुष भलिबल प्रतियोगितामा नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय प्रथम, नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरी द्वितीय र नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय तृतीय हुन सफल भएका थिए। विजयी टिमका खेलाडीहरूलाई खेल समापन पश्चात सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले मेडल प्रदान गर्नुभएको थियो। यस वर्षको सशस्त्र प्रहरी महानिरीक्षक कपमा एथलेटिक्सतर्फ पुरुष तथा महिलाको 100 मिटर, 200 मिटर, 400 मिटर, 800 मिटर, 5000 metre, 10,000 metre दौड, 4x100 metre relay दौड र 4x400 metre relay दौड प्रतियोगिताका साथै हाई जम्प, triple jump, javelin throw र सर्टपुट विधाका विभिन्न खेलहरू समावेश गरी प्रतिस्पर्धा गराइएको थियो, जसमा विजयी हुन सफल खेलाडीहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले पुरस्कार स्वरूप मेडल प्रदान गर्नुभएको थियो। यसैगरी पुरुष तथा महिला दुवैतर्फ एकल र युगल विधामा प्रतिस्पर्धा सञ्चालन गरिएको टेबल टेनिस प्रतियोगितामा विजयी खेलाडीहरू साथै फुटबल खेलमा तृतीय हुन सफल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका खेलाडी राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले मेडल प्रदान गर्नुभएको थियो। यसै वर्षदेखि सशस्त्र प्रहरी महानिरीक्षक कपमा महिला तथा पुरुषतर्फ कबड्डी प्रतियोगिता पनि सञ्चालन थालनी गरिएको थियो, जसमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीले दुवै विधामा प्रथम स्थान हासिल गर्न सफल भएको थियो। कुल 32 स्वर्ण, 32 रजत र 32 काँस्य गरी 96 पदकका लागि खेलाडीहरूबीच प्रतिस्पर्धा गराइएकोमा सशस्त्र प्रहरी महानिरीक्षक कप 2081मा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीले 8 स्वर्ण, 5 रजत र 2 काँस्य गरी कुल 15 पदकसहित दोस्रो स्थान र नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीले 4 स्वर्ण, 8 रजत र 8 काँस्य गरी 20 पदकका साथ तेस्रो स्थान हात पार्न सफल भएका थिए। यसैगरी प्रतियोगितामा नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँले 4 स्वर्ण, 3 रजत र 3 काँस्य गरी 10 पदक, नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मकवानपुरले 3 स्वर्ण, 2 रजत र 5 काँस्य गरी 10 पदक, नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरीले 2 स्वर्ण, 4 रजत, 2 काँस्य गरी 8 पदक, नम्बर 6 महेश्वरी वाहिनी मुख्यालय सुर्खेतले 2 स्वर्ण, 1 रजत र 4 काँस्य गरी 7 पदक, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानले 1 स्वर्ण, 2 रजत र 1 काँस्य गरी 4 पदक र नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीले 3 रजत र 3 काँस्य गरी 6 पदक प्राप्त गर्न सफल भएका थिए। यसअघि सशस्त्र प्रहरी महानिरीक्षक कप 2081 को उद्घाटन समारोह भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा यही चैत्र 4 गते सम्पन्न भएको थियो।
नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही चैत्र 1 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह अन्तर्गत लेखा उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूको दर्जानी चिन्ह सुशोभन कार्यक्रम सम्पन्न भएको छ। यही चैत्र 4 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले बढुवा हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सो अवसरमा महानिरीक्षक अर्यालले देशको वर्तमान समय र परिस्थितिलाई गम्भीरतापूर्वक नियाल्दै पदोन्नतिसँगै थपिएको जिम्मेवारीलाई अझै बढी कर्तव्यनिष्ठ भई पूरा गर्न तथा मातहतका राष्ट्रसेवकहरूलाई उत्प्रेरित गर्दै प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँले आफ्नो स्थापनाको 21औं दिवस भव्यताका साथ मनाएको छ। यही चैत्र 10 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै बाहिनीले वार्षिकोत्सव कार्यक्रम मनाएको थियो। समारोहमा महानिरीक्षक अर्यालले 24औं सशस्त्र प्रहरी दिवस 2081 को अवसरमा घोषणा भए बमोजिम आइजीएपीएफ कमेन्डेसन तथा पुरस्कार प्राप्त गर्ने अधिकृतहरू साथै बाहिनीमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पनि पुरस्कार प्रदान गर्नुहुँदै शुभकामना तथा निर्देशन दिनुभएको थियो। सो क्रममा महानिरीक्षक अर्यालले विद्यमान सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै सोही अनुरूपको कार्ययोजना तयार गरी जिम्मेवारी क्षेत्रभित्र परिचालित रहन समेत उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठले पनि वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न क्रियाकलापहरूमा विजयी हुन सफल प्रतियोगीहरूलाई पुरस्कृत गर्नुहुँदै उपस्थित अतिथिहरूमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। समारोहमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षकहरू, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू साथै बहालवाला तथा अवकाश प्राप्त वरिष्ठ अधिकृतहरू, सिनियर अधिकृतहरू, जुनियर अधिकृतहरू, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो।
वार्षिकोत्सव विशेष समारोहमा बाहिनी तथा मातहतका इकाइहरूबाट विविध मनोरञ्जनात्मक सांस्कृतिक नृत्यहरू समेत प्रस्तुत गरिएका थिए। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार नेपाल प्रहरीको 31औं संगठन प्रमुखमा नवनियुक्त हुनुभएका प्रहरी महानिरीक्षक दीपक थापालाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै बधाई तथा कार्य सफलताको शुभकामना दिनुभएको छ। यसअघि नेपाल प्रहरीबाट अनिवार्य अवकाश प्राप्त गर्नुभएका निवर्तमान संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच महानिरीक्षक अर्याल लगायत वरिष्ठ अधिकृतहरूले अवकाश पश्चातको जीवन सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ United Nations Mission in South Sudan अनमिसमा individual police officers आइपिओसको जिम्मेवारीमा कार्य गर्न त्यसतर्फ प्रस्थान गरेका अधिकृतहरूलाई प्रस्थान अघि यही चैत्र 10 गते मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच कार्य सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। यसअघि United Nations Interim Security Force for Abyei UNISFA जान लाग्नुभएका अधिकृतलाई पनि प्रस्थान अघि एक कार्यक्रमका बीच कार्य सफलताको शुभकामनासहित हार्दिक विदाई गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयमा सञ्चालन भएको कानुन कार्यान्वयन, मानव अधिकार र लैङ्गिक अनुशिक्षण तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले यही चैत्र 5 गते प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै समापन गर्नुभएको छ। यसअघि उक्त तालिमको प्रथम प्रवचन भने कानुन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक युवराज अर्यालको प्रमुख आतिथ्यमा यही चैत्र 3 गते सम्पन्न भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना तनहुँको 23औं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुल बहादुर नेमुवाङको प्रमुख आतिथ्यमा हालै सम्पन्न भएको छ। गत फागुन 29 गते गणमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रममा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिनुका साथै नायब महानिरीक्षक नेमुवाङले शुभकामना तथा निर्देशन दिनुभएको थियो भने वार्षिकोत्सवकै अवसर पारी गणले विविध सामाजिक कार्यहरू समेत आयोजना गरेको थियो। उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण त्रियुगाले आफ्नो स्थापनाको 18औं दिवस भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीको प्रमुख आतिथ्यमा गणले आफ्नो स्थापना दिवस मनाएको हो। यही चैत्र 6 गते गणमा आयोजित वार्षिकोत्सव विशेष समारोहमा अमर सशस्त्र प्रहरीका परिवारजनलाई दोसल्ला ओढाई सम्मान गर्नुका साथै गणलाई सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई समेत सम्मान गरिएको थियो। यसैगरी गणले वार्षिकोत्सवको अवसर पारी आयोजना गरेको विभिन्न खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट हुन सफल खेलाडीहरू साथै गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पनि सोही अवसरमा पुरस्कृत गरिएको थियो। स्थापना दिवसको अवसरमा गणमा कार्यरत राष्ट्रसेवकहरूले विविध मनोरञ्जनात्मक कार्यक्रमहरू समेत प्रस्तुत गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुरले पनि विविध कार्यक्रमहरूको आयोजना गर्दै आफ्नो स्थापनाको 21औं दिवस भव्यताका साथ मनाएको छ। यही चैत्र 10 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव कार्यक्रममा गणमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो भने उहाँले मातहतका राष्ट्रसेवकहरूलाई शुभकामना दिनुका साथै निर्देशन समेत दिनुभएको गणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण केन्द्र नयाँ बानेश्वरले सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालन गरेको 3 कार्यदिनको disaster management community training package अन्तर्गत आधारभूत जीवन रक्षा तालिम यही चैत्र 7 गते समापन भएको छ। यसअघि शिक्षालयका निमित्त समादेशक सशस्त्र प्रहरी उपरीक्षक जनकपुरीको प्रमुख आतिथ्यमा यही चैत्र 5 गते उक्त तालिमको उद्घाटन भएको थियो।
स्थानीय सहभागिता र साझेदारी मार्फत विपद पूर्व तयारी सुदृढीकरण परियोजना अन्तर्गत चितवन जिल्लाका रत्ननगर, कालिका, खैरहनी र माडी नगरपालिका तथा इच्छाकामना गाउँपालिकाद्वारा छनौट गरिएका विपद उच्च जोखिममा रहेका समुदायका प्रतिनिधि, नगर प्रहरी र विपद फोकल पर्सन गरी कुल 29 जनालाई उक्त प्रशिक्षण दिलाइएको शिक्षालयले जनाएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीको आयोजना र विनयी त्रिवेणी गाउँपालिकाको संयोजकत्वमा वडा नम्बर 7 स्थित सुस्ता त्रिवेणी स्वास्थ्य चौकीमा एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। यही चैत्र 9 गते आयोजना गरिएको उक्त शिविरबाट कुल 103 जनाले स्वास्थ्य लाभ लिएका थिए। यसैगरी सो गुल्म तथा गुल्म मातहतका इकाइहरू सुरक्षा बेस चोरमारा, प्रगतिनगर र बोर्डर आउटपोस्ट त्रिवेणीबाट प्रशिक्षकहरू परिचालित भई आआफ्नो जिम्मेवारी क्षेत्रभित्रका समुदायमा लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक प्रशिक्षण कक्षाहरू सञ्चालन गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सूचना तथा सञ्चार प्रविधि शाखा कम्प्युटर, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र प्राविधिक तालिम शिक्षालय पथलैया बारामा सञ्चालित विभिन्न पेशागत तालिमहरू तथा विपद प्रतिकार्य सम्बन्धी तालिमको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र खड्का, शङ्कर खनाल, गङ्गाराम श्रेष्ठ, नेत्रबहादुर कार्की, तीर्थराज पौडेल, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षकहरू जनकपुरी, सञ्जय भट्टराई र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सञ्जय कुमार मण्डलको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा हालै सिसम 1 high altitude search and rescue training सञ्चालन भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका निर्देशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक तेज प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा यही चैत्र 3 गते उक्त तालिमको प्रथम प्रवचन भएको थियो। विभिन्न उच्च भूभागहरूमा हुन सक्ने विपदहरूमा प्रभावकारी खोजी तथा उद्धारका लागि दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले उक्त तालिमको आयोजना गरिएको शिक्षालयले जनाएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 18 खरपौदी स्थित फेवातालमा वातावरण संरक्षणका लागि महाअभियान कास्कीको आयोजनामा यही चैत्र 3 गते फेवाताल जलकुम्भी झार सफाई अभियानको शुभारम्भ गरिएको छ। सो अभियानमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट सहभागी राष्ट्रसेवकहरूले फेवाताल वरपर सरसफाई गरेको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट परिचालित टोलीले कुस्मा नगरपालिका 4 स्थित गुप्तेश्वर गुफा परिसर सरसफाई गरेको छ भने नम्बर 33 गुल्म मुस्ताङ मातहत बोर्डर आउटपोस्ट नेचुङबाट परिचालित राष्ट्रसेवकहरूले स्थानीय बासिन्दाहरूसँग सहकार्य गर्दै नेपाल चीन सीमा स्तम्भ इलाका वरपर सरसफाई गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीले जनाएको छ। उदयपुर जिल्ला त्रियुगा नगरपालिकामा यही चैत्र 5 र 7 गते हुरन्डेक र वर्ल्ड भिजन उदयपुरको आयोजना तथा जिल्ला विपद व्यवस्थापन समिति साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको समन्वय एवं सहजीकरणमा विपद प्रतिकार्यमा क्षमता अभिवृद्धि सम्बन्धी तालिम तथा डेमोन्स्ट्रेसन सञ्चालन भएको जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण उदयपुरले जनाएको छ। कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
दर्शकवृन्द, गर्मीयाम लाग्दै गर्दा दिन प्रतिदिन आगलागीका घटनाहरू पनि बढिरहेका छन्। यसलाई नियन्त्रण गर्नका लागि तपाई हामी सदैव चनाखो हुनै पर्दछ। यही कुरालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय र सो मातहतका विभिन्न इकाइहरूबाट परिचालित टोलीले आन्तरिक रूपमा साथै विभिन्न विद्यालयहरूमा पुगी आगलागी, चट्याङ तथा हावाहुरी सम्बन्धी विपद प्रतीकात्मक कक्षाहरू सञ्चालन गरेका छन्।
यसैगरी देशका विभिन्न स्थानहरूमा लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूबाट टोली परिचालित भई नियन्त्रणमा लिने कार्य भइरहेको छ। यसै क्रममा गत फागुन 29 गते मुगु जिल्ला छायानाथ रारा नगरपालिका 3 चिप्लेटी सामुदायिक वनमा लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 45 गुल्म मुगुबाट परिचालित टोलीले स्थानीय प्रहरीसँगको सहकार्यमा नियन्त्रणमा लिएको छ। यसैगरी यही चैत्र 1 गते सल्यान जिल्ला त्रिवेणी गाउँपालिका 3 स्थित तिमिले चौरमा लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सल्यानबाट खटिएको टोलीले स्थानीय प्रहरी साथै स्थानीय बासिन्दा समेतको संयुक्त प्रयासमा नियन्त्रणमा लिएको छ। रुकुम पश्चिम जिल्ला मुसिकोट नगरपालिका 5 बागबजार स्थित एक स्थानीयको घरमा यही चैत्र 6 गते विद्युत सर्टका कारण अचानक भएको आगलागीलाई जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 47 गुल्मबाट परिचालित टोलीले नेपाल प्रहरी साथै स्थानीय बासिन्दाको संयुक्त प्रयासमा पूर्ण रूपमा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतले जनाएको छ। त्यसैगरी यही चैत्र 5 गते पर्वत जिल्ला फलेवास नगरपालिका 5 चितेपानी स्थित हरियाली र लालेगुराँस सामुदायिक वनमा लागेको आगोलाई पनि नम्बर 25 गण चण्डिका पर्वतबाट खटिएको टोलीले स्थानीयसँगको सहयोगमा गाउँ बस्तीतर्फको आगो नियन्त्रण गरेको छ। यसका साथै गोर्खा जिल्ला गोर्खा नगरपालिका 6 पोखरी तोक दरबार मार्ग स्थित बस्ती नजिकै खरबारीमा लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस संग्रहालयबाट परिचालित टोलीले नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 6 स्थित इटहरी बजारमा रहेको सेन्टर प्लाजामा यही चैत्र 13 गते भएको आगलागीमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी तथा सो मातहतका विभिन्न इकाइहरूबाट टोली परिचालित भई नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय दमकल समेतको सहकार्यमा आगलागी नियन्त्रणमा लिनुका साथै उक्त आगलागीमा फँसेका 11 जनाको सकुशल उद्धार गरिएको बाहिनीले जनाएको छ।
यही चैत्र 5 गते तनहुँ जिल्ला आबुखैरनी गाउँपालिका 2 एक्लेफाँट स्थित मर्स्याङ्दी नदीमा हाम फाली बेपत्ता भएका एकजनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना भानुबाट परिचालित टोलीले स्थानीय प्रहरीसँगको सहकार्यमा खोज तलास गर्दा यही चैत्र 9 गते निजको शव नदीबाट रिकभर गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ।
दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू।
झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गबाट यही चैत्र 8 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मातहत सुरक्षा बेस टिमाईबाट परिचालित टोलीले करिब 1636 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरी ओसार पसारमा संलग्न 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको गणले जनाएको छ।
पर्सा स्थित प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जबाट परिचालित टोलीले यही चैत्र 6 गते ड्रग डिटेक्सन तालिम प्राप्त कुकुरको सहायतामा वीरगञ्ज भन्सार कार्यालय अगाडिको इलाकाबाट शरीरमा बेरेर भारततर्फ लैजाँदै गरेको अवस्थामा एक भारतीय नागरिकलाई करिब 2 केजी 700 ग्राम प्रतिबन्धित लागु औषध गाँजासहित नियन्त्रणमा लिएको छ। निजलाई बरामद गरिएको गाँजासहित आवश्यक कानुनी कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाइएको छ। यसैगरी बारा जिल्ला पसरौता नगरपालिका 3 रामनगर इलाकामा बोर्डर आउटपोस्ट बेनौलीबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा रामनगरबाट कोतवालीतर्फ जाँदै गरेको एक ट्रकबाट लुकाई छिपाई राखेको अवस्थामा 103 किलो प्रतिबन्धित लागु औषध गाँजा बरामद गरी जिल्ला प्रहरी कार्यालय बारामा बुझाएको छ।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा गत फागुन 25 गतेदेखि चैत्र 10 गतेसम्मको अवधिमा करिब 6 करोड 79 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मदिराजन्य पदार्थ, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 71 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 2 करोड 94 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 8 लाख, नम्बर 5 बिन्दावासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 1 करोड 96 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 1 करोड 8 लाख भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
कार्यक्रममा अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको।
नेपाल एपीएफ क्लबको महिला फुटबल टिमले हालै सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सहित नगद 3 लाख राशिको पुरस्कार तथा ट्रफी जित्न सफल भएको छ। चितवनको भरतपुर स्थित कृष्णपुर मैदानमा यही चैत्र 9 गते शनिबार भएको फाइनल खेलमा नेपाल एपीएफ क्लबका महिला फुटबल टिमले त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। नेपाल एपीएफ क्लबकी खेलाडी प्रीति राईले प्लेयर अफ the match घोषित हुँदै नगद 10,000 पुरस्कार प्राप्त गर्न सफल भइन् भने सावित्री किशन उत्कृष्ट गोलरक्षक, रेणुका नगरकोटी उत्कृष्ट मिडफिल्डर, रश्मि कुमार घिसिङ सर्वाधिक गोलकर्ता र सशस्त्र प्रहरी नायब उपरीक्षक जीवेश पाण्डे उत्कृष्ट प्रशिक्षक घोषित हुन सफल भई जनै 20-20 हजार पुरस्कार प्राप्त गर्न सफल भएका थिए।
अखिल नेपाल कबड्डी संघको आयोजनामा भएको 20औं राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल नेपालको महिला टिमले जित्न सफल भएको छ। यही चैत्र 3 गते राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनल खेलमा नेपाल आर्मीलाई 28-22 अङ्कले पराजित गर्दै नेपाल एपीएफ क्लबको महिला कबड्डी टिमले उपाधिसहित नगद 2 लाख राशिको पुरस्कार जित्न सफल भएको हो। 10 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा एपीएफकी जयन्ती बडु उत्कृष्ट डिफेन्डर घोषित हुन सफल भएकी थिइन्।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी।